2044 साल असार 11 गतेको तोक आदेशले गौरी शङ्करलाई काटेर अन्नपूर्ण फार्मिङ प्रालीको नाम उल्लेख गरिएको जिल्ला मालपोत कार्यालय नुवाकोटको यो सरकारी ढड्डामा देखिन्छ। कम्पनी रजिस्ट्रारको कार्यालयको ढड्डामा रहेको अर्को कागज पनि हेरौँ, जहाँ अन्नपूर्ण फार्मिङ प्रालीको अध्यक्षमा विकेश श्रेष्ठ रहेका छन्। पृथ्वीनारायण शाहले गर्मी छल्नका लागि भनेर बनाएको नुवाकोटको शेरा दरबार र दरबार रहेको जग्गा विकेश श्रेष्ठ नाम गरेका कमरेड भूमाफियाको कब्जामा पुगेको प्रमाण हो यो। स्मरण रहोस्, अन्नपूर्ण फार्मिङ प्रालीका अध्यक्ष श्रेष्ठ पुष्पकमल दाहाल प्रचण्ड पहिलो पटक प्रधानमन्त्री बन्दा स्वकीय सचिव थिए। तपाईलाई अर्को विषयबारे पनि स्मरण गरौँ कि यो दरबारमा 2059 साल पुस 12 गते तत्कालीन नेकपा माओवादीले आगो लगाएर जलाइदिएका थिए। त्यसअघि 2056 सालमा शेरा दरबारको जग्गामा उत्पादन भएको धान कब्जा गरेको पनि माओवादीले नै थियो। आफू प्रधानमन्त्री बन्दा सत्ता र शक्तिको दुरुपयोग गरेर प्रधानमन्त्री प्रचण्डले तत्कालीन भूमि सुधार सचिव मोहन कृष्ण सापकोटालाई फोनबाटै त्यो जग्गा विकेश श्रेष्ठको नाममा गराउनका लागि दबाब दिएको विषय समेत जोडतोडले बाहिरिएको छ। सापकोटा माओवादी निकट कर्मचारी मानिन्छन्। प्रचण्डको टेलिफोन लगत्तै सचिव सापकोटाकै ठाडो आदेशमा त्यो जग्गा विकेशको कब्जामा पुर्याउनका लागि अन्नपूर्ण फार्मिङमा उनलाई प्रवेश गराएको विषय समेत चर्चामा छ। यतिसम्म कि केही वर्षअघि प्रचण्ड पुत्र प्रकाश दाहाल समेतको मिलेमतोमा यो जग्गा 35 करोडमा बिक्री गर्ने प्रयास भएको थियो। पछि आवश्यक चाँजो पाँजो मिलाउन नसक्दा त्यो जग्गा बिक्री गर्ने प्रयास समेत सफल हुन सकेन। कहाँसम्म भने प्रचण्डकी पत्नी सीता दाहालकै लागि भनेर त्यस जग्गामा घर समेत निर्माण गरिएको थियो। अहिले पनि त्यो घर प्रयोगविहीन छ। उसो भए पृथ्वीनारायण शाहले जाडो छल्न भनेर बनाएको नुवाकोटको शेरा दरबार र दरबार रहेको जग्गामाथि प्रचण्ड समूहको कुदृष्टि कसरी सुरु भयो? प्रचण्डकै सचिवालयका सदस्यको कब्जामा कसरी पुग्न गयो? आजको भिडियो यसैसँग सम्बन्धित छ। नमस्कार, म टेकमान शाक्य। तपाईँ अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नुवाकोटको शेरा दरबारको जग्गा काण्डबारे विस्तृतमा थाहा पाउनको लागि आजभन्दा 200 वर्ष अघिदेखिको इतिहासलाई बुझ्नुपर्ने हुन्छ। पृथ्वीनारायण शाहको शासनकालमा नुवाकोटमा दुई दरबार निर्माण भएका थिए। सात तले दरबारलाई ग्रीष्मकालीन दरबारका रूपमा प्रयोग गरिएको थियो भने पृथ्वीनारायण गर्मी महिनामा तादी किनारमा रहेको सेराबेसी दरबारमा बस्ने गर्दथे। यो दृश्य त्यही नुवाकोटको शेरा दरबारको हो। 1822 सालमा यो दरबार राजा पृथ्वीनारायण शाहले गर्मी छल्नका लागि भनेर बनाएका थिए। तादी किनारमा रहेको यही सेराबसी दरबारमा पृथ्वीनारायण शाह गर्मी महिनामा बस्ने गर्दथे। 1897-98 सालतिर राजा राजेन्द्र तथा रानी साम्राज्य लक्ष्मी नुवाकोट भ्रमणमा जाँदा समेत यही दरबारमा बसेका थिए। त्यसको केही वर्षपछि 1903मा सेराबेसी दरबार भत्किएर भग्नावशेषमा परिणत भयो। त्यसको धेरै वर्षपछि जुद्ध शमशेर नुवाकोट भ्रमणमा जाँदा उनले भग्नावशेष दरबारका बारेमा बुझ्न खोजेका थिए। श्री 3 जुद्धले राजा पृथ्वीनारायण शाहको ग्रीष्मकालीन दरबारको भग्नावशेष हो भनेर जानकारी पाएपछि तत्कालै पुरानो दरबार जस्तै दरबार बनाउन भनेर आदेश दिएका थिए। तर त्यसबेला पुरानो दरबार देख्ने कोही नभेटेको र पुरानो दरबारको कुनै चित्र पनि नभएकोले सेराफाँटको भव्यता तथा दरबार परिसरबाट मोहित भएका जुद्धले आफ्नै अनुमानमा दरबार बनाइदिए। दरबारको पुनर्निर्माण गर्दा पुरानो दरबारको भग्नावशेषमा रहेको इँटाहरूको उपयोग भने गरिएको थियो। दरबार तयार भएपछि यस दरबारको नाम शेरा दरबार भनेर राखियो। तर पछि सुरक्षा, सम्वर्धन तथा व्यवस्थाले गर्दा हाल यो दरबार भग्नावशेषमा परिणत भएको छ। यो दरबार पछि शाह वंशको सम्पत्तिको रूपमा रहँदै आयो। दरबार पछिल्लो समय हेलन शाहको नाममा आएको थियो। हेलन शाह राजा महेन्द्रका भाइ अधिराज कुमार वसुन्धराकी श्रीमतीको नाम हो। माओवादीको 10 वर्षे सशस्त्र युद्धको समयमा यो दरबार निशानामा परेको थियो। प्रचण्ड नेतृत्वको तत्कालीन नेकपा माओवादीको नेतृत्वमा 2056 सालमा यो जग्गामा उत्पादन भएको धान किसानहरूले कब्जा गरेका थिए। 2059 साल पुस 12 गते यो दरबारमा उनै माओवादीहरूले आगो लगाएर जलाएर खरानी बनाइदिएका थिए। माओवादीहरूले सशस्त्र युद्धको क्रममा आगो लगाएर शेरा दरबार त खरानी बनाइदिए, तर कसरी फेरि त्यही जग्गामाथि कुदृष्टि लगाएर माओवादीहरूले कब्जा जमाउन पुगे, एकैछिनमा कुरा बुझ्दै जानुहुनेछ। जिल्ला मालपोत कार्यालयको ढड्डामा सो दरबार सहितको जमिन गौरी शङ्कर फार्मिङबाट अन्नपूर्ण फार्मिङको नाममा कायम भएको देखिन्छ। कम्पनी रजिस्ट्रारको कार्यालयको रेकर्ड अनुसार अन्नपूर्ण फार्मिङ प्राली विकेश श्रेष्ठ, उनका छोरा मनोबल श्रेष्ठ र अजय सूर्यवंशीको संयुक्त कम्पनीको रूपमा दर्ता भएको देखिन्छ। यो कम्पनीको अध्यक्षको जिम्मेवारीमा विकेश श्रेष्ठ रहेका छन्। अर्को आश्चर्यको कुरा त के भने अन्नपूर्ण फार्मिङको नाममा कम्पनी खडा गरिएको भनिए तापनि त्यहाँ कुनै पनि फार्मिङको काम भने गरिएको छैन। जग्गा धनी श्रेष्ठ किताबमा उल्लेख गरिएअनुसार फार्मिङ कम्पनीको नाममा बनाइएको जग्गामा आबादी 3 किता मात्र छन्।
5 कितामा पर्ती अर्थात् सरकारी जग्गा, 3 कितामा पोखरी, 1 कितामा केरा र 1 कितामा बगैँचा रहेको देखिन्छ। पर्ती, पोखरी, केरा र बगैँचा भएका जग्गाहरू स्वतः सरकारी जग्गा हुने भए पनि ती जग्गाहरू समेत फार्मिङ प्रालीका नाममा नापी भएको पाइएको छ। सुरुमा 2035 फागुन 12 गते शेरा दरबार र त्यसले चर्चेको किता नम्बर 82, 83, 84, 87, 88, 89, 90, 92, 93, 94, 95, 97 र 98 गरी 13 किताको 164 रोपनी भन्दा बढी क्षेत्रफलको जग्गा गौरीशङ्कर फार्मिङका नाममा नापी भएको नापी कार्यालय नुवाकोटको अभिलेखमा भेटिन्छ। जग्गा भूमि सुधार ऐन जारी भएपछि हदबन्दीका कारण शेरा दरबार र त्यसले चर्चेका जग्गा राजा महेन्द्रको भाइ अधिराज कुमार वसुन्धराकी पत्नी हेलन शाह र विजय राज्यलक्ष्मी शाहको अंशमा परेको थियो। सो जग्गा व्यक्तिका नाममा हदबन्दीका कारण नापी हुन नसकेपछि गौरीशङ्कर फार्मिङका नाममा नापी गराइएको थियो। सो दरबारको जग्गा गौरीशङ्कर फार्मिङका नाममा नापी भए पनि सञ्चालक तथा शेरधनी हेलन शाह र विजय राज्यलक्ष्मी शाह नै थिए। गौरीशङ्कर फार्मिङका नामको संस्था मिति 2027 साल फागुन 28मा स्थापना भएकोमा सो संस्था मिति 2036 साल असार 1 को निर्णयले अन्नपूर्ण फार्मिङमा परिणत भएको देखिन्छ। 2044 साल असार 11 गतेको तोक आदेशले मालपोत कार्यालयको श्रेष्ठमा गौरीशङ्करलाई काटेर अन्नपूर्ण फार्मिङ उल्लेख गरिएको थियो। त्यसपछि 2052 सालसम्ममा विजय राज्यलक्ष्मी शाहका नाममा रहेको कम्पनीको सेयर जयन्ती शाहको नाममा गएको देखिएको छ। 2052मा हेलन शाह र राज्यलक्ष्मी शाहका नाममा रहेको सम्पूर्ण सेयर नरेन्द्रलाल प्रधान, केदारनाथ श्रेष्ठ, सजनी श्रेष्ठ, सोहिनी श्रेष्ठ लगायतका 4 जनाका नाममा हस्तान्तरण भएको थियो। शेरा दरबारको जग्गा हत्याउनका लागि विकेश श्रेष्ठलाई कसरी अन्नपूर्ण फार्मिङ प्रवेश गराइयो त? त्यसबारे बुझ्न आजभन्दा 8 वर्ष अघिको एउटा घटनालाई निहाल्नुपर्ने हुन्छ। 2073 साल साउन 9 गते पुष्पकमल दाहाल प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री बनेका थिए। त्यसबेला भूमि सुधार मन्त्रालयमा मोहन कृष्ण सापकोटा सचिव थिए। उनी माओवादी निकट कर्मचारी हुन्। सापकोटा 2072 साल मङ्सिर 21 गते भूमि सुधार मन्त्रालयको सचिव बनेका थिए। आफू प्रधानमन्त्री भएकै समयमा प्रचण्डले नै आफ्नो सचिवालयमा रहेका स्वकीय सचिव विकेश श्रेष्ठको नाममा 2073 सालमा अन्नपूर्ण फार्मिङको सेयर हस्तान्तरण गराउन भूमिका खेलेका थिए। प्रचण्डकै दबावमा मन्त्रालयका सचिव सापकोटाले श्रेष्ठको नाममा अन्नपूर्ण फार्मिङको सेयर हस्तान्तरण गर्न दबाब दिएका थिए। 2073 असालमा सेयर दाखिला खारेजीको निर्णयसँगै प्रचण्डका तत्कालीन स्वकीय सचिव विकेश श्रेष्ठले 5,67,50,000 रुपैयाँमा 5,67,500 किता सेयर किनेको देखिन्छ। यो कम्पनी खरिद बिक्रीका क्रममा श्रेष्ठले राज्यको प्रचलित कानुनले तोकेको 4% राजस्व बापत रकम 36 लाख रुपैयाँसम्म नतिरेर राज्यलाई ठगी गरेको विषय समेत बाहिरिएको छ। त्यसैगरी अजय कुमार सूर्यवंशीका नाममा अर्को सेयर पनि छ। सेयर किता संख्या 4,60,410 को मूल्य 4,60,41,000 किनबेच भएको देखिन्छ। त्यसैगरी नुवाकोटको बिदुर नगरपालिका 4 बस्ने ध्रुवलाल श्रेष्ठको नाममा 45 लाख रुपैयाँमा 45,000 किता सेयर किनबेच भएको देखिन्छ। यसैगरी काठमाडौँको नागार्जुन नगरपालिका 7 बस्ने सुमन पारिकको नाममा 45,000 किता 45 लाख रुपैयाँमा नै किनबेच भएको देखिन्छ। चारजनाका नाममा 11,17,91,000 सेयर खरिद बिक्री भई त्यहाँको 181 रोपनी जग्गा कम्पनीका नाममा लगेको देखिन्छ। 2080 साल मङ्सिर 10 गतेसम्म उनीहरूमध्ये विकेश श्रेष्ठ र अजय कुमार सूर्यवंशी यथावत रही विकेश श्रेष्ठका छोरा मनोबल श्रेष्ठ सेयर किता संख्या 90,000 को मूल्य 90 लाखमा नयाँ सेयर धनी ल्याइएको थियो। हाल सेयर धनी 3 जना मात्र छन्, श्रेष्ठ द्वय बाबु छोरा हुन्। श्रेष्ठले अन्नपूर्ण फार्मिङको सेयर लिएपछि त्यहाँ स्थायी र अस्थायी संरचनाहरू समेत बनाउने काम भएको थियो। स्रोतको हवाला दिँदै नागरिक दैनिकले लेखेको समाचार अनुसार त्यहाँ प्रचण्ड पत्नी सीता दाहालका लागि घर समेत निर्माण गरिएको थियो। अन्नपूर्ण फार्मिङमा विकेश श्रेष्ठ प्रवेश गरेको एक वर्ष नबित्दै प्रचण्डका छोरा प्रकाश दाहाल समेतको मिलेमतोमा त्यो जग्गा 35 करोड रुपैयाँमा बिक्री गर्ने प्रयास समेत भएको थियो। तर आवश्यक चाँजोपाँजो मिलाउन नसक्दा त्यतिखेर जग्गा बिक्री हुन सकेन भने 2074 सालको चुनाव ताका नै प्रकाशको निधन भयो। प्रकाशको निधन लगत्तै प्रचण्ड पत्नी सीता बिरामी परिन् भने उनको नुवाकोट आउजाउ नै बन्द भएको थियो। त्यसयता त्यो जग्गा बिक्री गर्नका लागि विभिन्न चरणमा प्रयास हुँदै आइरहेको देखिन्छ। पछि श्रेष्ठले अन्नपूर्ण फार्मिङको सम्पूर्ण स्वामित्व आफैले लिएर त्यो जग्गा बेच्नका लागि प्लटिङ गर्न सुरु गरे। काठमाडौँका मानिसहरूलाई बेच्नका लागि बैना बापतको रकम समेत विकेश श्रेष्ठहरूले बुझेको विषय बाहिरिएको छ। आजभन्दा 5 वर्षअघि 2075 सालमा यो जग्गामा नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले समेत कब्जा जमाउन पुगेको देखिन्छ। हदबन्दी भन्दा बढिरहेको शेरा दरबारको जग्गा भूमाफियाले कृषि ट्रस्टको नाममा दर्ता गराई करोडौं रकममा विकेश श्रेष्ठले बेचबिखन गर्न खोजेको भन्दै नेत्र विक्रम चन्द नेतृत्वको नेपाल नेपाल कम्युनिस्ट पार्टीले कब्जा जमाउन पुगेको थियो। 2079 साल पुस 10 गते प्रचण्ड फेरि तेस्रो पटक प्रधानमन्त्री बनेका थिए। उनकै कार्यकालमा भएको यो बदमासीबारेको छानबिन गर्न भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीमा यसबारे उजुरी परेको थियो। जुन समय नारायण काजी श्रेष्ठ गृहमन्त्री थिए भने सीआईबी प्रमुखमा किरण बज्राचार्य थिइन्। गृहमन्त्री श्रेष्ठले यसबारे अनुसन्धान प्रक्रिया अघि बढाउन खोजेका थिए, तर प्रधानमन्त्री प्रचण्डकै हस्तक्षेपले अनुसन्धान अघि बढ्न सकेन। यो खबर बाहिरीसँगै माओवादी अध्यक्ष प्रचण्डको सचिवालयले प्रतिवाद गरेको छ। तर प्रतिवादमा विकेश श्रेष्ठले जग्गा हत्याएको होइन भन्ने आँट गर्न भने नसकेको देखिन्छ। यस्तै विकेश श्रेष्ठ कुनै समयमा प्रचण्डको स्वकीय सचिव थिएनन् भन्न समेत उनीहरू सकिरहेका छैनन्। मात्रै भनिरहेका छन्, विकेश श्रेष्ठ अहिले प्रचण्डको सचिवालयमा छैनन्, माओवादीको नेता समेत अहिलेको लागि होइनन्। प्रचण्डकै सचिवालयमा रहँदैको समयमा भएको बदमासीलाई यसरी अहिले त हाम्रो मान्छे होइन भन्दै पन्सिने छुट प्रचण्ड र उनको नेतृत्वमा रहेको माओवादीहरूलाई छ होला र? आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई भन्न मन लागेका केही विषयवस्तुहरू छन् भने तलको कमेन्ट बक्समा लेख्नुहोला।